राज्यमा एसआरको प्रक्रिया लगभग पुरा भइसकेको अवस्था छ र भोलि फाइनल ड्राफ्ट निस्कने लगभग तय भएको छ। भोलि भन्नाले 28 फरवरीको दिन। त्यस पश्चात नै राज्यमा विधानसभाको मितिहरू तय हुने, कति चरणमा हुने अनि कुन कुन डेटमा राज्यभरिका जति पनि विधानसभा सिटहरू छ त्यो सिटहरू कुन कुन डेटमा, त्यो सिटहरूमा कुन कुन डेटहरूमा मतदान हुने भनेर इलेक्सन कमिसनबाट त्यो नोटिफिकेसन आउन बाँकी नै छ। र यस्तोमा पहाडमा लगभग चुनावी चलखेल सुरु भइसकेको अवस्था हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हालसम्मको चुनावी जुन नीति निर्धारणको कुराहरू छ, चुनावलाई लिएर जति पनि क्रियाकलापहरूको मामिलामा धेरै अगाडि देखिन्छ। भाजपा सुस्तरी कछुवाको चालमा अघि आइरहेको अवस्था छ। र यस्तोमा आज हामीले पाएका छौँ एकजना साहित्यकार, एकजना शिक्षक, अनि हाल मात्र उहाँ राजनीतिज्ञ हुनुभएको छ। मेन स्ट्रिमको पोलिटिक्समा उहाँले आफूलाई परिचय दिइराख्नु भएको छ र उहाँ हुनुहुन्छ निरज थापाजी। हामी निरज थापाजीसित केही सहज कुराहरू गर्नेछौँ र यो इन्टरभ्यू अन्तसम्म हेर्नुभयो भने अवश्य पनि निरज थापालाई चिन्नको निम्ति, निरज थापालाई बुझ्नको निम्ति तपाईँहरूसँग प्रशस्त तथ्यहरू हुनसक्छ अथवा तपाईँहरूसँग प्रत्यक्ष निरज थापालाई हेर्ने आँखीझ्यालहरूको निर्माण हुनसक्छ। त्यसर्थ कुराकानीको अब हामी सुरुवात गर्न लागेका छौँ र औपचारिक हो, स्वागत त गर्नै पर्यो।
नमस्कार।
के कस्ता गतिविधिहरू अहिले भइरहेको छ त, व्यक्तिगत हिसाबमा, सामाजिक हिसाबमा, साहित्यिक हिसाबमा, राजनीतिक हिसाबमा?
एकदम एक्टिभली चलिरहेछ सबै कुरा।
कतातिर चाहिँ समय अलिकति बढी गइरहेको छ? शिक्षण पेसा त छँदैछ, त्यो पनि राजनीतिक क्रियाकलापहरू।
दुईटामा चाहिँ अहिले म एकदम एक्टिभ छु। त्यो एउटा चाहिँ शिक्षण होइन, ड्युटी त गर्नै पर्यो। त्यस पछाडि बाँचेको बेलुका जति समय छ अथवा बिहानको समय छ त्यो चाहिँ मेरो अहिले पोलिटिक्समा नै बितिरहेको छ।
अच्छा, पोलिटिक्समा योभन्दा अगाडि पनि तपाईँको पदार्पण भइसकेको थियो अन्य पार्टीको मार्फत है, अहिले फेरि तपाईँले फड्को मार्नुभयो।
एकदम।
यति ठुलो फड्को मार्नुपर्ने आवश्यकता किन?
रिजनल भनेर भनिने पोलिटिकल पार्टीमा होइन, क्षेत्रीय राजनैतिक दलमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि एकदमै सीमित रहेछ क्या। त्यो असीमिततामा जानुपर्छ भन्ने होइन, त्यो एउटा सीमित रहेछ। अन्त त्यो सीमितताको लागि त साथीहरू यतिकै छन्, गरिहाल्छन्। त्यहाँदेखिको उता अलिक माथिको चाहिँ किन हामीले नसोच्नु, किन हामीले त्यो माथिको मान्छे तयार नगर्नु भनेर हामी मेन स्ट्रिममा, म चाहिँ मेन स्ट्रिममा गएको नि त होइन। अनि राजनीति फेरि मलाई पुरा मनपर्ने हो होइन। मैले कलेजको विद्यार्थी अवस्थादेखि पोलिटिक्समा मतलब स्टुडेन्ट युनियन गरेको, मतलब त्यति बेलादेखिको मैले एक्टिभ
त्यति बेलादेखि पोलिटिक्समा चाहिँ तपाईँको हाबी
इन्भल्भमेन्ट मतलब रुचि त्यो एकदमै पसेको पनि हो, म गरेको पनि होइन। अनि त्यति बेला अब गोरामुमोको समयमा चाहिँ ब्ल्याकलिस्ट पनि गरेको। अब त्यति बेला त गोरामुमोको धुमधाम थियो होइन। अनि अलिकति कोही अरू प्रकारले एक्टिभली पोलिटिक्स गऱ्यो भने उनीहरूलाई चाहिँ ब्ल्याकलिस्ट गर्ने के के गर्ने गरिन्थ्यो क्या। त्यही त्यस्तो पनि भएको। अनि हाम्रो चाहिँ भनाइ, मेरो चाहिँ भनाइ के छ भने हाम्रो पनि हामी धेरै साथीहरू छौँ होइन। भनाइ के भन्दाखेरि यो फन्डामेन्टल राइट्सलाई त प्रयोग गर्नु दिनु पर्यो होइन, आफ्नो आफ्नो इन्ट्रेस्टमा हुनु पर्यो त्यो।
एकदम।
त्यस कारणले अब मैले देखेँ भएको क्रममा गएको होइन नि त, हामी त गएर बनाएको। त्यति बेला त 1 2 के भन्ने चलिरहेको थियो नि त होइन। अब त्यति बेला हामी त्यसमा गएको होइन, हामी नयाँ समीकरण केही गरौँ नयाँ भन्ने आवाज अगाडि निस्केर आएपछि त्यहाँ गएको, गएर पार्टी बनाउनुमा सहयोग पनि गरेँ, पार्टी पनि बनाएँ। केही दिन मैले खटी पनि एक्टिभली। त्यस पछाडि हेरेँ यो त फेरि त्यही पुरानै कुरा छ होइन, बाहिर अर्को छ भित्र अर्को देखिँदैछ। अनि त्यो खासै त्यहाँबाट केही कुरा निस्केर आउँछ भन्ने पनि लागेन।
आकर्षण चाहिँ केले गर्यो त यो ठुलो पार्टी, विश्वकै सबैभन्दा ठुलो पार्टीमा आकर्षण केले गर्यो? आइडियोलोजी हो या त अरू केही पर्सनल इन्ट्रेस्टका कुराहरू पनि छन् त?
मैले यो कुरा पहिला अर्को इन्टरभ्यूमा पनि भनेको छु होइन। सबभन्दा पहिला चाहिँ के हो भन्दाखेरि व्यक्तिको छवि होइन। मलाई म जति बेला धेरै कुरा बुझ्दिनँ थिएँ राजनीतिको होइन, त्यति बेला पनि आदरणीय अटल बिहारी वाजपेयीजीहरूको छवि, उहाँहरूको भनाइहरू, विचारहरू, चाहिँ मसँग आइपुग्यो कुनै माध्यमबाट होइन, पत्रिकाको माध्यम या त साहित्यिक रचनाहरूको माध्यमबाट। त्यस पछाडि चाहिँ उहाँ को हुनुहुन्छ भन्ने इन्ट्रेस्ट, रुचि जाग्दै जाँदा चाहिँ भारतीय जनता पार्टीको होइन लिडर, त्यस पछाडि मोदीजी आएपछि त झन् त्यो अर्कै भयो होइन। त्यस पछाडि चाहिँ अलिक जान्ने मौका पनि पाइयो फेरि, किनभने पब्लिक धेरै पब्लिक हुन थाल्यो नि त होइन आदरणीय प्रधानमन्त्री मोदीजी आएपछि। त्यसबाट चाहिँ त्यो पार्टीको आइडियोलोजी के छ त्यस्तो कुरा पनि बिस्तारै बिस्तारै हामीले बुझ्न पायौँ। बुझ्दै गएपछि चाहिँ आफ्नो रुचि हो अब होइन, मलाई चाहिँ भारतीय जनता पार्टीको जुन प्रकारको विचार छ, सोच छ, जसरी देशलाई अगाडि बढाउनुपर्छ भन्ने, समाजलाई कसरी विकसित गर्नुपर्छ भन्ने, अनि आदरणीय प्रधानमन्त्रीजी प्रधानमन्त्री भएपछि जुन प्रकारको समाजलाई परिवर्तन गर्ने योजनाहरू ल्याए नि, जस्तो कि स्वच्छ भारत अभियानहरू जस्तो, म पनि पुरा मन पराउने मान्छे नि त्यस्तो चाहिँ। अनि हाम्रो पाहाडमा त फेरि त्यस्तो कल्चरै छ नि त नि, सङ्गठन सङ्गठनले साफसफाइ गर्ने, नालीहरू गर्ने। मेरो आमा स्वयं कसो भने बाटोमा पानी खोलिरहेको हुन्छ नि पाइपहरू, त्यो छ भने जोडिने हो। मेरो आमाले यस्तो मलाई सिकाउनु भएको छ कि यो वेस्ट भन्दा त सबको वेस्ट हुन्छ नि त, अनि त्यसले बिगार्छ पनि होइन, कि त त्यसलाई च्यानलाइज गर्नु पर्यो, मतलब खेतीमा लाउनु पर्यो, सुन्तलामा लाउँदा केमा, किनभने जोडिदिनु पर्यो, त्यसले हिलै भइरहेको हुन्छ नि हिँड्ने बाटोहरू धेरै हामी त्यस्तो देख्छौँ। बाटोमा ढुङ्गाहरू हुन्थ्यो क्या, त्यसरी आमा चाहिँ ढुङ्गाहरू हटाइहाल्नुहुन्थ्यो। म अहिले पनि मलाई पनि त्यस्तो लाग्छ कि म हटाइहाल्छु क्या ढुङ्गाहरू दिनु, मतलब मान्छे ठोकिन्छ लड्छ यस्तो भन्नुहुन्थ्यो।
अब यो ढुङ्गा बाटोबाट ढुङ्गा हटाउने कुराहरू त छँदैछ है, तर अब एक्टिभ पोलिटिक्समा आइसकेपछि जातिगत हिसाबमा बाधाहरू त धेरै छ होइन। भाजपामा बसेर त्यो बाधाहरू, त्यो ढुङ्गा हटाउने, बाटो चिप्लिन्छ कि भनेर, जाति चिप्लिन्छ कि भनेर सफा गर्ने,
समाजलाई अब बनाएन भने त हेर्नु, एक नम्बर त पहिला सुरु समाजको जुन चाहिँ घडेरी राम्रो निर्माण गऱ्यौँ न, समाजको तपाईँको वैचारिकतालाई राम्रो बनाउन सक्यौँ भने त्यो राम्रो सोच कहिले आइपुग्दैन, चाहे जस्तैलाई हामी लिडर बनाउँ, किनभने उहाँको जुन चाहिँ इन्भाइरोमेन्टबाट आउनुहुन्छ नि, त्यो
निरज थापा स्वयं निरज थापा होइन नि त, एउटा परिवेश हो नि त होइन,
पक्का कुरा। त्यही त परिवेशलाई त
परिवेशले बनाउँछ नि त होइन,
त्यही परिवेशले बनाउँछ, परिवेशलाई रिप्रेजेन्ट गर्ने हो नि त होइन र। अब त्यसमा अलिकति कम बेसी होला, हाम्रो काम हो, हामीलाई लाग्छ परिवेशै राम्रो बनाउनुपर्छ होइन र। त्यसको लागि सरकारी योजना होस् या त अब व्यक्तिगत तरिकामा अथवा संस्थागत रूपमा गर्न सक्ने कुनै पनि होस्। अनि त्यसको लागि चाहिँ जुन चाहिँ एक्टिभ पोलिटिक्सको कुरा आउँदैछ, त्यो एक्टिभ पोलिटिक्स चाहिँ त्यसैको लागि पनि जरुरत छ क्या। किनभने एक्टिभ पोलिटिक्सले चाहिँ के गर्ने भन्दा आजको आजै कसैको घर टाल्ने अथवा कसैको त्यो त हुँदै गर्छ, जुन चाहिँ अहिले भन्छ ढुङ्गा हटाउने त हुँदै गर्छ होइन, तर त्यो ढुङ्गा नहुने बनाउने जुन चाहिँ योजना छ, त्यो वैचारिकता लिएर गएर त्यो जग्गामा चाहिँ त्यस्तो योजना बनाउनु पर्यो कि ताकि भोलिको दिनमा चाहिँ कुनै पनि निरज थापा अथवा प्रवेश हाकिमले चाहिँ बाटोको ढुङ्गा हटाउनु नपरोस् होइन। त्यो बनाउने समय योजना तयार हुनु पर्यो नि त। अनि त्यो त मास लेभलमा कसरी इम्प्लिमेन्ट गर्ने भन्दा त्यो राजनीतिक माध्यमबाट मात्रै त्यो सम्भव छ।
अघि तपाईँले अटलजी अनि अटलजीको कुरा गर्नुभयो है, अटलजीबाट प्रेरणा पाएर भाजपातिरको झुकाउ तपाईँले भन्नुभयो, तर
है। व्यक्तिप्रति एउटा मान्छेको श्रद्धा हुन्छ नि, देखेपछि अरे उहाँको हुन्छ।
श्रद्धा
जस्तो कि भाजपामा मैले त्यस्तो धेरै व्यक्ति त पाएँ नि त होइन र, जस्तो कि मनोहर पर्रिकर होइन, सुषमा स्वराज जस्तो एउटा के राम्रो लेडी होइन, एकजना महिला पक्का कार्यकर्ताको रूपमा हामीले देख्न पायौँ। त्यस्तोले चाहिँ एउटा पोलिटिसियनको रूपमा, एउटा नेताको रूपमा देशलाई राम्रो बनाउने आवाजलाई कसरी अगाडि लानुपर्छ त्यो एउटा भन्ने एउटा आफ्नोमा चेतनाको विकास हुँदो रहेछ नि त। उहाँ जस्तो हुन्छु, उहाँको अब प्रत्येक व्यक्तिमा मेरिट डिमेरिट्स त हुन्छ, हामी त मेरिटलाई लिने हो नि त होइन, राम्रो पक्षलाई लिने हो, कसरी बोल्नुपर्छ कसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो मलाई त्यताबाट प्रभाव चाहिँ हो मलाई।
त्यताबाट प्रभाव हो भनेपछि। तर अहिले त भनिन्छ कि अटलजीको समयमा जुन भाजपा थियो आज त्यो भाजपा रहेन भन्ने एउटा न्यारेटिभ पनि आइरहन्छ, आलोचना पनि आइरहन्छ नि त।
समय त परिवर्तनशील छ नि त, समय परिवर्तन हुँदैन र, समय त परिवर्तन हुन्छ नि हौ। परिवर्तन अनुसारले हेर्ने दृष्टिकोण पनि मान्छेको परिवर्तन हुन्छ हेर्नु होइन र। जति बेला अटलजीको समयमा जुन प्रकारको परिवेश थियो र मान्छेको हेर्ने दृष्टिकोण जस्तो थियो, आज आइपुग्दा त्यो कहाँ छैन नि, छ र? छैन। अहिले सोसियल मिडियाको जमाना छ, डिजिटल दुनियाँ छ, एआईको जमाना छ, मान्छेले हरेक कुरालाई हेर्ने एक नम्बर त एउटा पनि यस्तो पनि भयो, शङ्का गर्ने पनि बढी भयो नि त अहिले चाहिँ। पहिला चाहिँ होइन, गलत पटक्कै होइन, शङ्का गर्नु ट्याक्कै गलत होइन, तर अधिक शङ्काले तपाईँलाई अगाडि बढ्नुदेखि रोक्छ पनि।
शङ्का गर्नु गलत हो?
किनभने तपाईँले बेसी शङ्का गर्नु थाल्नुभयो भने तपाईँ अगाडि जानुभन्दा बेसी तपाईँलाई बाधा बेसी, अडचन बेसी, कि त त्यसलाई फड्को मारेर जो निक्लिनु सक्यो ऊ त राम्रो भएर निस्किन्छ, तर यदि त्यसले रोकिदियो भने चाहिँ तपाईँ बिग्रिन्छ। फेरि तपाईँ बिग्रिन्छ मतलब तपाईँ अगाडि जुन लिएर, जुन विचार लिएर अगाडि बढिरहनु भएको छ त्यसमा तपाईँले खरो उत्रिनु अलिकति तपाईँलाई धेरै समस्या हुनसक्छ।
हाम्रो राजनीति त तिनवटा विधानसभा क्षेत्रमा खेल्छ होइन, अनि यो तिनवटा विधानसभाभित्र प्रोसेस जो छ नि, लिडर त्यसै बाई बर्थ आउँछ भन्ने कुरामा त म विश्वास राख्दिनँ होइन। लिडर भनेको त उसको परिवेशले बनाउने हो, उसलाई खानीमा अथवा भुप्रोमा हालेर ऊबाट बेस्ट निकाल्ने हो होइन। यो जति पनि हाम्रो परिवेश छ नि, राजनीतिक परिवेश, सामाजिक परिवेश, साहित्यिक परिवेश, यसले लिडर निर्माण गरिरहेको अवस्था छ कि के छ, यो अलिकति भनिदिनुहोस् त। मैले प्रश्न ठिकसँग प्रस्फुटन नभएको बुझ्नु त भयो, आशय बुझ्नुभयो।
बुझेँ मैले भन्नु खोजेको कुरा बुझेँ। यस्तो हो, यही कुरा त म भन्दैछु त। आज पनि लिडर खोज्नुपर्ने स्थिति किन भइरहेछ? जसलाई लिडरको रूपमा प्रेजेन्ट गर्छ अथवा आउँछ उसलाई पब्लिकले पत्याइदिँदैन।
हामीले लिडर पनि खोजिरहेछौँ, तर एकदमै लिडर पनि अत्याधिक मात्रामा पाइरहेछौँ। यो एकदमै दुईवटा विरोधाभास हामीले यहाँ देख्छौँ है यो कुरामा।
किनभने अब लिडरको क्वालिटेटिभ लिमिट्स जुन चाहिँ छ सेट भएन भने होइन र, यो व्यक्ति चाहिँ लिडर है भन्ने त्यो इक्जाम्पल सेट भएन भने जो कोही पनि लिडर हुन चम्किन्छ नि त। एउटा त त्यो भयो। अब यसमा फेरि म कसैलाई दोषारोपण गर्दिनँ, किन भन्दाखेरि हाम्रोमा के नरेटिभ छ भन्दाखेरि पोलिटिकल बेनिफिटको लागि चाहिँ राम्रो व्यक्तिको पनि नरेटिभ चाहिँ नेगेटिभ नरेटिभ क्रिएट गरिन्छ। तर खासमा त राम्रो व्यक्ति छ भने यदि पोलिटिक्समा उसको गुणगान त गर्नु पर्दैन नि, तर त्यो नराम्रो नरेटिभ चाहिँ क्रिएट गर्नु पर्दैन। त्यसो गर्दाखेरि पब्लिकले कमसेकम यी व्यक्ति चाहिँ ठिक हुने रहेछन् अथवा हुने रहेछ भन्ने जानकारी भइसक्थ्यो र त्यसले गर्दा एउटा इक्जाम्पल पनि क्रिएट हुन्थ्यो होला। त्यसले गर्दा नयाँ आउने जति पनि अब पोलिटिसियन हुन्छु अथवा लिडर हुन्छु भन्नेहरूले उनीहरूले उहाँहरूलाई पछ्याउँथ्यो होला, उहाँहरूभन्दा अझै बेटर भएर निस्किनु पऱ्यो नि त, किनभने एउटा क्राइटेरिया त सेट हुन्थ्यो नि त।
भनेपछि लिडरलाई हामीले जसरी डिफाइन गरिरहेछौँ त्यो लिडर क्राइसिस चाहिँ पहाडमा अहिले छ।
छैन भन्नु मिल्दैन होला पाहाडमा, अब अलिक पछि हुँदैन, हामी आएको छौँ त भन्दा पछि हुँदैन।
आफूले आफूलाई तपाईँले यो भविष्यको लिडर प्रोजेक्ट गरिराख्नु भएको
होइन, हामी परिवेश बनाउनु होइन, हामी बनाउने पक्षमा छौँ। म आफू लिडर हुनुपर्छ भन्ने पक्षको मान्छे होइन, हामी बनाउनु पर्छ भन्ने पक्षको। मतलब लिडरसिप गर्नुको निम्ति आवश्यक कमसेकम गुण त्यो हामीले क्रिएट गर्नु पायौँ, इन्भाइरोमेन्टमा हाल्नु पायौँ त्यो कुरा भने त्यहाँबाट जो पनि निस्केको व्यक्ति कमसेकम अलिक राम्रो भएर निस्किन्छन् कि भने। किनभने अब लोकल लेभलमा त नाला झोडादेखि माथि त हुँदै त भएन, अनि तपाईँको तर्कातर्की पनि व्यक्तिगतको लेभल तल्लो लेभलमा मात्रै तर्कातर्की हुन्छ हो कि के मान्नुहुन्छ तपाईँ? एउटा प्रोजेक्टलाई लिएर योजनाले लिएर तर्कातर्की हुँदैन, भइरहेको देख्नु भएको छ? हुँदैन। अनि एउटा योजनाबारे पनि हामी छलफल गर्दैनौँ कहिले। देशमा त हजारौँ योजना चलिरहेका छन्, त्यो योजना हाम्रो लागि फ्रुटफुल छ कि छैन त्यो बारे पोलिटिकल डिस्कसनै छैन। भनेपछि हामी डिस्कसन के गर्दैछौँ?
के को ल्याक, के ल्याक गरिरहेछौँ हामी? के हामीसँग सचेतनाको कमी हो?
सचेत व्यक्तिहरूको कमी पनि छैन, सचेतता पनि छ, तर के भइरहेछ मैले भने अघि एउटा नकारात्मक वेब चाहिँ यति डरलाग्दो क्रिएट भएको छ कि त्यसले चाहिँ लगभग राम्रो खालको सोच भएका विचारहरूलाई चाहिँ अगाडि आउनु दिँदैन क्या हो।
यो डिजिटल दुनियाँमा कि त जति पनि सचेत मानिसहरू छन्, जोसँग ज्ञान छ, सूचना छ होइन, अथेन्टिक सूचना, उहाँहरू चाहिँ बाहिर आउन नचाहिरहेको अवस्था हो कि?
धेरै राम्रो व्यक्तिहरू जो कोही पनि होस् भन्छ नि,
क्रिटिसिजम पनि हल्का छ यहाँ त, सबै कुरो हल्का भएर गयो नि त।
अब क्रिटिसिजम गर्नु अब बेसी कसो भने रातारात फेमस हुनु, भाइरल हुनु मात्रै हो नि त इन्टेन्सन।
भाइरल।
अस्ति मैले त्यो कपिल शर्माकोमा नि यति राम्रो लाग्यो क्या, त्यो कपिल शर्माको सोमा आइरहेको थिएँ क्या हो, यहाँ त्यो डिस्कसनको एउटा सेट बनाएछ, अनि त्यहाँ भनेको रहेछ क्या त्यो के अरे के सुनिल ग्रोभरले क्या होस्ट भएर यहाँ बोल्नु जरुरत छ, के बोल्छ त्यो जरुरत छैन भनेको।
के बोल्दैछ
यो एक्ज्याक्टली दार्जिलिङमा यही छ।
भनेपछि हामी बोलिरहेछौँ, तर के बोलिरहेछौँ त्यो
मान्छेलाई मतलबै छैन त, मान्छेले एन्टरटेन मात्रै गरिरहेछ यो कुरालाई, सिरियस छैन भन्ने खोजेको।
यो रिल्स कल्चरले, रिल्स कल्चर जो छ त्यसले हामीमा धैर्यता त मासिरहेछ। आज हामी कुरा गरिरहेछौँ, बहस गरिरहेछौँ, जहाँसम्म हामीलाई लागिरहेछ हामी गम्भीर मुद्दामा कुरा गरिरहेछौँ, तर हेर्ने कति हुन्छ त्यो भन्न सकिन्न, किनभने हामीले त्यो प्रकारको मसला दिन चाहँदैनौँ पनि, जुन प्रकारले तपाईँको दिमागलाई त्यसले डिस्टर्ब गर्ने खालको मसला, हामी मसलादार इन्टरभ्यू त होइन यो, हामीले अलिकति हाम्रो हिसाबले वैचारिक तहको कुरा गरिरहेछौँ जस्तो लाग्छ।
एकछिनको मसलाले चाहिँ तपाईँलाई भोलिको दिन पर्सिको दिन यदि बिगार्छ भन्नेदेखिको होइन, त्यो मसलादेखिको टाढिनु राम्रो हो नि खासमा। लङ टर्म भिजनको कुराहरू गर्नु, लङ टर्म तपाईँको हेल्दी कुरा गर्नु नराम्रो कुरा होइन नि त। तर हामी चाहिँ कस्तो भने त्यो एकदम छिट्टो फास्टफुडमा अट्र्याक्ट भएर फास्टफुड खाएको जस्तो नि होइन र। अनि अब अनहेल्दी पनि भन्नु मिल्दैन, तर त्यो हल्का अघि तपाईँले भने जस्तो हल्का कुरामाथि चाहिँ बेसी हाम्रो इन्ट्रेस्ट बढेर गएको छ।
अब यसलाई काउन्टर गर्नको निम्ति चाहिँ के जरुरी छ एउटा आम मान्छेको निम्ति कि उसले जुन प्रकारको 15 सेकेन्ड्स त हामी राम्रोसँग धैर्यताका साथ गरिरहेको छैनौँ भने हामीले गर्नुपर्ने कुराहरू त धेरै छ। दीर्घकालिक कुरा गर्नुभयो, दीर्घकालिक योजनाहरू खै हाम्रो चुनाव आइसक्यो, यति बेला चुनाव आइसक्दा पनि यहाँका रिजनल भनिएका पार्टीहरूमा त्यो एउटा निश्चित एउटा के भन्ने एउटा उहाँहरूमा त्यो निश्चितताको कमी हामी महसुस गरिरहेका छौँ।
आइपुगेको छैन बहुत समय। अहिले पनि यदि यस्तै प्रकारले चल्यो भने म देख्दैछु अझै बहुत समय लाग्छ। बङ्गालमा त अब मैले अस्ति पनि एउटा भिडियोमा भने अब 8.8 लाख करोडको जुन चाहिँ यो नयाँ बजेटसँग ऋण देखिँदैछ, 8.8 लाख करोडको ऋण देखिँदैछ बङ्गालमा भने त अब हाम्रो सोच त्यहाँसम्म पनि पुगेको छैन कि बङ्गालमा यो ऋणलाई घटाउनु कसरी भन्ने। घटाउनु त पऱ्यो नि त, प्रत्येकको मर्का त प्रत्येक व्यक्तिमा पर्छ नि त, प्रत्येक एभ्री इन्डिभिजुअल्समा पर्छ नि त त्यो त। हामीलाई त्यो चाहिँ किनभने त्यहाँनिर तपाईँले ट्याक्स बढाउनु पर्ने हुन्छ अथवा के गर्नुपर्ने हुन्छ होइन र, तेलको दाम बढाउनु पर्ने हो कि ट्रान्सपोर्टेसन बढाउनु पर्ने, हरेक कुरामा त्यसले चाहिँ ह्याम्पर गर्छ नि त। त्यो चाहिँ फेरि एकैजनाको छ, प्रत्येक व्यक्तिको घरसम्म त्यो कुराको इम्प्याक्ट पर्छ, असर।
अच्छा, यही सन्दर्भमा नि हामीहरू के ब्यारियर छ, के बाधा छ अथवा के चाहिँ पर्खाल छ जसले चाहिँ कलकत्ताको विधानसभामा के भइरहेछ त्यसको एक्सेस यहाँ पहाडमा आइपुग्नुको कारण के हो जस्तो लाग्छ? किनभने तपाईँले ऋणको कुरा गर्नुभयो, त्यो ऋण यति बिघ्न ऋण छ अथवा विधानसभामा के भइरहेछ भन्ने कुरा त्यो एक्सेस पनि हाम्रो मान्छेहरूमा आइपुग्दैन।
ल्याक अफ इन्ट्रेस्ट एउटा त होइन, र अर्को कुरा चाहिँ ल्याक अफ इन्ट्रेस्ट अब यो त ठुलो कुरा भयो, किनभने इन्ट्रेस्ट नहुनै सक्छ नि व्यक्तिलाई होइन। तर यहाँ पोलिटिकल पार्टिजले होइन र, मतलब जो जो सत्ताधारी छ उनीहरूले यो कुराहरूलाई राम्रो प्रकारले रिप्रेजेन्ट नै गर्नु चाहँदैन, राम्रो प्रकारले गाउँमा मतलब पब्लिकमा राख्नै चाहँदैन। किन राख्नु चाहँदैन भन्दाखेरि उनीहरू एक त उनीहरू त्यो सक्षम पनि छैनन्, धेरै त राख्न सक्दैनन् पनि उनीहरूले, राख्ने बित्तिकै उनीहरू आफू फँसिहाल्छन्। अनि उनीहरू नफसेर चाहिँ एउटा त्यो मलाई त्यो अस्तिको के अरे त्यो धमिलो पहाड भन्ने क्या नाम क्या मलाई पुरा मन परेको, यो धमिलै पारिरहन चाहन्छन् क्या मान्छेहरू, त्यही बानी भएको छ उनीहरूलाई। उनीहरू त्योबाट उनीहरू त्यो हुन्छ नि ऐना चाहिँ नपुसेको ऐना हुन्छ नि, त्यो लाग्दै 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 गएर चाहिँ हल्का अनुहार चाहिँ देख्नु त्यो देखिन्छ नि, हेबिट भएको हुन्छ नि। दार्जिलिङमा चाहिँ राजनीतिक नेताहरू पनि त्यही हेबिट भएको छ। एकपल्ट पुसेर हेर्नुहोस् भन्छु म क्या उनीहरूलाई, एकपल्ट पुसी हेर्नुहोस् कति क्लिन देखिँदो रहेछ आफ्नै अनुहार पनि होइन। आफ्नो अनुहार छोडेर पछाडिको देख पनि देखिन्छ नि सफा गरेपछि त होइन। अहिले त आफूले मात्रै यति पनि देखिँदैछ अनि म ठिकै छु भन्ने लागिरहेछ, त्यही चलिरहेछ।
अच्छा, भनेपछि निरज थापाकोबाट अब चुनाव अगाडि उग्र राष्ट्रवादी कविताहरू हामीले निरन्तर रूपमा पढ्न पाउँछौँ होला होइन? अब देशभक्ति कविता, राष्ट्रवादी कविता,
अहिले कविता चाहिँ भन्दिनँ, राष्ट्रवादी त पहिला दिन लेखेको मैले, राष्ट्र निर्माता एक, राष्ट्र निर्माता दुई यस्तो किसिमको कविताहरू जो मैले पहिल्यै लेखेको छु होइन, लेखेको
अबको समयको कविता फेरि अर्कै फ्लेभर, अर्कै रङमा आउँछ होला नि त।
त्यो समय लाग्छ। अहिले सबभन्दा पहिला हामी जनताको प्रतिनिधिको रूपमा अगाडि आउनु जरुरी छ, किनभने मैले भनिनँ धमिलो छ होइन, यो धमिलो वातावरणलाई अलिक सफा गर्नु जरुरी छ अहिले चाहिँ।
के भाजपामा रहेर त्यो काम गर्न सकिन्छ?
जहाँ रहेर पनि गर्न सकिन्छ, गर्ने तपाईँको आफ्नो विल हुनुपर्छ क्या, will power हुन्छ नि एउटा, म गर्छु भन्ने एउटा त्यो खास आफ्नोमा सही निर्णय गर्नु सक्ने क्षमता हुनुपर्छ र गर्ने वैचारिकता हुनुपर्छ होइन र। अनि भविष्यको लागि राम्रो गर्छु भन्ने कुनै भिजन छ भने मान्छेले चाहिँ जुनै पार्टीमा पनि गर्नु सक्छ। म कुनै पार्टीमा गर्नु सक्दैन यसो भन्दिनँ, तर त्यो पोलिटिकल will, त्यो काम गर्नु सक्ने क्षमता आफूले आफूले बनाउनुपर्छ। गर्नु किन सकिँदैन, सकिन्छ।
निरज थापाले यो आगामी विधानसभालाई कसरी हेरिरहेको छ? मैले यो तपाईँ एज अ पोलिटिकल पार्टीको कुनै एफिलिएटेड मान्छे हो भनेर सोधेको होइन, एउटा आम जनता, तपाईँले बुद्धिजीवी, कवि, साहित्यकार, सचेतकको हिसाबमा सोधिरहेको छु। अनि यसमा चाहिँ कुनै प्रकारको त्यो डिप्लोमेटिक तौर तरिका नआओस्, स्पष्ट रूपमा भनिदिनु कसरी हेरिरहेको?
यो पालि चाहिँ मैले परिवर्तनको तरिकाले हेरिरहेको छु। यो मेरो पूर्ण बङ्गालमा, पुरा बङ्गालमा परिवर्तनको मैले अघि भने, किनभने 8.8 लाख करोडको जुन चाहिँ ऋण भएर जाँदैछ, किनभने ग्रोथ डेभलपिङ कुनै पनि योजनाहरू बङ्गाल सरकारले, सत्ताधारी सरकारले ल्याउन नसकिरहेको त आजभन्दा मैले 10-15 वर्ष अगाडिदेखि भन्दै आएको छु।
पूर्ण बङ्गालमा परिवर्तन,
तर यसरी पब्लिकली ठुलो मञ्चमा उभिएर होइन, मैले सानो सानो मञ्चमा जहाँ पनि मैले भनेको, किनभने मैले एउटा त कहिले पनि कुनै पनि जसले चाहिँ इकोनोमी रेभिन्यू डेभलपमेन्ट हुने, रेभिन्यू जेनेरेट हुने, इन क्यास गर्ने किसिमको सरकारमा योजना दिने, योजना त पुरा आयो नि त, तर योजना सबै इन्भेस्टमेन्ट आएन, एक्सपेन्डिचर मात्रै आयो, खर्च चाहिँ आयो होइन र। चाहे बाला दिउँ, चाहे साइकल दिउँ, चाहे केही दिउँ, त्यो खर्च भयो, त्यहाँबाट चाहिँ जेनेरेट नहुने भयो नि त, रिटर्नमा नआउने भयो नि त। अन्त मैले त्यो योजनाहरू त्यति बेला पहिलादेखि हेरेको, यो योजनाहरू चाहिँ समाजलाई डुबाउने योजनाहरू, यो
पपुलिस्ट एउटा जनवादी
जनतालाई पनि मैले अस्ति पनि एकजनासँग बात गरेँ, अथवा म साइकल दिन्छु तपाईँलाई, साइकलले तपाईँ कति रुपियाँ कमाउनुहुन्छ, कति अर्न गर्छ तपाईँले साइकलले?
अनि यस्ता योजनाहरूको विरुद्धमा रहेर त्यो चाहिँ प्रपर इन्भेस्ट गरिसकेपछि त्यसबाट रिटर्न आउनु पर्यो भन्नेमा चाहिँ तपाईँको
यो प्रत्येक हुनु त अब कसैलाई म थोप्ने त होइन, तर कुनै यस्तो योजनाहरू ल्याउनु पर्यो जसले चाहिँ उसको हित हुनु पर्यो नि त। जो व्यक्तिलाई हामीले इम्पावर गर्दैछौँ, जो व्यक्तिलाई हामीले खर्च गर्दैछौँ, जो व्यक्तिलाई दिँदैछौँ, उसले मलाई दिनु परेन नि, तर उसको बन्यो भने त समाजको बन्यो, समाज बन्यो त राज्यको बनिहाल्यो।
विद्यार्थीहरूलाई साइकल दिँदाखेरि त्यो राम्रो इन्भेस्टमेन्ट होइन फ्युचरको निम्ति।
अन्त कति प्रतिशत साइकल चलाउने छन् त्यो पनि निकाल्नु पर्यो हामीले। साइकल दिने मात्रै कि चलिँदै पनि छ त्यो।
अच्छा, यो सन्दर्भसँगै अर्को के जोड्न चाह्यो भने जुन ऋणको कुरा भयो, तर राज्य सरकारले त बारम्बार भनिरहेको अवस्था छ कि केन्द्रबाट जति पनि राशिहरू रोकिएको छ त्यो त रोकिएको पक्कै हो,
अन्त यहाँनिर हेर्नु स्पष्ट छ के भन्दाखेरि, अब नभएदेखिको त म पनि केही भन्ने थिइनँ होइन, अब हामीले भन्नै पर्दैन नि त, अगाडि छ नि त घोटालाको यति साह्रो ट्रान्सपेरेन्ट के अरे पिक्चर्स अगाडि छ, घोटाला ट्रान्सपेरेन्ट पिक्चर्स छ।
ट्रान्सपरेन्ट घोटाला भन्नु।
के भन्छ हामी एउटा शब्द चलाउँछ नि के अरे त्यो ओपन सिक्रेट यस्तो छ नि त, मतलब भइरहेको छ। किनभने पब्लिकलाई थाहा छ एउटा नोकरीको लागि यति लाख माग्यो, उति लाख माग्यो, एउटा कुनै अब योजना आयो भनेदेखिको त्यसमा कन्ट्र्याक्टरले यति माग्यो, अब यो खालको कुरा भइरहेको छ जुन चाहिँ।
तर विडम्बना यो पनि छ नि कि केन्द्र सरकारमा पनि त, केन्द्र सरकारबाट पनि असीमित योजनाहरू छन् नि त, तर हाम्रोतिर आइपुगेको त त्यो चामल र आँटा मात्रै।
अन्त योजना चाहिँ बङ्गाल सरकारले लागु दियो पो हुन्छ त, लागु हुनु दिँदैन नि त, दिइरहेको छैन, यही त छ समस्या।
फेरि तपाईँ राजनीतिक भाषा बोल्नुहुँदैछ, राजनीतिक पार्टीको प्रवक्ता भएर बोल्नु।
होइन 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 अरे होइन, मैले जानेको कुरा भन्छु, किनभनेदेखिको आयुष्मान भारत होइन लागु भएको छैन। हेर्नु मिनिमम वेजेस पास त भयो नि त, धेरै अगाडि नै पास भएको, मतलब आएको, किन त्यो मिनिमम वेजेस पनि किन पास हुनु पर्यो र? यदि स्टेटको इन्ट्रेस्टमा आफू आफ्नो एरियामा गर्नु सक्दैन र राज्य सरकारमा नगर्नु, त्यो गर्नुपर्ने हो। यदि हितको कुरा गर्छ भने जुन चाहिँ अरू अरू जुन चाहिँ योजना ल्याउन सक्छ त्यति मिनिमम वेजेसको योजना सरकारले ल्याउन सक्दैन र? सक्छ नि त, किन नगर्नु त अन्त? त्यसको लागि किन युद्ध गरिरहनु पर्ने, जहिले त्यसले प्रोटेस्ट गर्दा धर्ना गरिरहनु पर्ने त अन्त?
अच्छा, यो सुन्नुहोस् न, यो आजको डेटमा साहित्यले को जिम्मेवारी के? कि साहित्य जिम्मेवारी, साहित्यकारहरूले जिम्मेवारी वहन गर्न सक्दैन भनिकन नै तपाईँ पोलिटिक्समा आउनुभएको हो कि?
होइन,
साहित्यको के छ जिम्मेवारी?
साहित्यको जिम्मेवारी छ समाजलाई केही गर्ने, होइन? सबभन्दा पहिला त अब साहित्यको त त्यो ब्रह्मानन्द सहोदरकै कुरा हो, होइन? अन्त त्यो ब्रह्मानन्द भनिसकेपछि त पहिलो काम त आनन्दै हो साहित्य। अनि साहित्यले चाहिँ आनन्द हुँदाखेरि चाहिँ के हुन्छ, त्यो पपुलर मतलब त्यस्तो भन्ने होइन। आनन्दको काम चाहिँ के हुन्छ भन्दा जति बेला तपाईँ आनन्दित हुन्छ, तपाईँको माइन्डहरू फ्रेस हुन्छ, टेन्सन फ्री हुन्छ भने तपाईँले राम्रो कुरा सोच्न सक्छ। यो त भयङ्कर ठुलो कुरा नि त साहित्यको त्यो काम त। यदि त्यो काम भयो भनेदेखि त जुन प्रकारको तपाईँ एकजना नकारात्मक व्यक्ति हुँदाखेरि तपाईँलाई थाहा छ त, तपाईँ कुनै टेबलमा बस्नुहोस् र त्यहाँनिर एकजना व्यक्ति चाहिँ एकदम फ्रस्ट्रेटेड व्यक्ति छ भने त्यो डल्लै माहौललाई फ्रस्ट्रेटेड पारिदिन्छ, यदि त्यहाँ 10 जना 20 जना बसेको छ। र त्यो फ्रस्ट्रेसनदेखिको रोक्न निम्ति जुन चाहिँ आनन्दले जुन काम गर्छ, होइन, र जुन चाहिँ के अरे क्याथार्सिस जस्तो विरेचनको जुन चाहिँ काम गर्छ लिटरेचरले भनेदेखि त समाजमा धेरै राम्रो कुराहरू अगाडि आइहाल्छ।
केले रोकिरहेछ?
हावाले।
धमिलो छ,
धमिलो छ वातावरण, हावा एकदमै पल्युट गरिएको छ हावा। त्यो हावा चाहिँ छिटो पुग्छ नि त फेरि, होइन र? सबको कानमा सबको आँखामा त्यही हावा पुगेको छ, त्यही पिक्चर पुगेको छ।
किनभने हामीले यसो हामीलाई कति भनेको कुराहरू सुन्दाखेरि नि अब घिसिङ, सुभाष घिसिङको राजनीतिमा आगमन अगाडि त कमसेकम साहित्यले त राजनीतिलाई डोराउँथ्यो भन्ने कुराहरू आउँछ, होइन? तर अहिले त त्यो
होइन, मैले भने समय परिवर्तनशील छ, साहित्यले नै गर्नुपर्छ भन्ने छैन, होइन?
माहौल छैन।
अब राजनीति गर्ने नै राम्रो व्यक्तिहरू आएर दोहोऱ्यायो भने हामीलाई आपत्ति त छैन नि। जसरी समाजको भलो हुनु पर्यो, विकास हुनु पर्यो, समाजको भन्दा पनि यत्तिकै पिरियडिकल पनि होइन, किनभने राजनीतिको काम चाहिँ खासमा पिरियडिकल होइन नि त। राजनीतिको काम हो लङ टर्ममा। भिजन भनेको त्यही हो नि त कि आज जुन कुरा समस्या छ अबको 10 वर्ष 20 वर्षपछि त्यो समस्या नहोस्। हामी भिजन त प्रोजेक्ट त चाहिँ बनाउने हो नि त, होइन? बनाउनु पर्ने। पहिला पहिलाको व्यक्तिले त्यसरी बनाउँथे पनि, म सोच्दै थिएँ क्या, अब भरिभरि भुइँचालो आइबस्छ, होइन? मैले यो बहुतपल्ट लेखेँ यो बारेमा, प्रवेशलाई थाहा छ छैन, होइन? बहुतपल्ट लेखेँ मैले। अब माथि अस्ति मैले एकजनालाई भन्ने जाँदा जाँदा मिरिकमै कति फिट गाड्नु भएको छ भने क्या, मैले पोस्ट घरको नि मजाले 3-4 तला उठाएर आएको छ यस्तो बिरालो जमिनमा 5-6 फिट त गाडेको होला। मैले 10 फिटदेखि भुइँ चल्यो भने चाहिँ के हुन्छ? 6 फिट गाड्नु भएको छ तपाईँले घरको फाउन्डेसन मुनि पिलर, 10 फिटमा सुल्क्यो भने चाहिँ के हुन्छ? घर त सुल्किहाल्यो त। अन्त तपाईँ 20 फिटै गाड्नुहोस् न, होइन, 25 फिटमा सुल्क्यो भने त छैन नि त्यसको, होइन? भन्नु मतलब के हो भन्दाखेरि पहिला चाहिँ के हुन्थ्यो, एन्भाइरोमेन्टल फ्री जुन चाहिँ हुन्छ नि त्यस्तो बनाइन्थ्यो नि त। त्यहीँको चिजले बनिन्थ्यो, मतलब त्यहीँको रुखपात, त्यहीँको काठ अनि त्यहीँ घर, होइन? त्यसो गर्दाखेरि डिल भत्केर जाँदा पनि घर झरी जाँदैन थियो, लाइट हुन्थ्यो नि त, घर पनि हल्का हुन्थ्यो, होइन? अनि त्यसलाई सार्नु ओर्नु मिल्थ्यो। अहिले अब घरै ओजनदार छ, जमिनले ओजन कति थाम्नु सक्छ त्यहाँ हामीलाई भार कति थाम्नु सक्छ हामीलाई जानकारी छैन। हामी आफै जान्ने भएर बनाएको त हो। मलाई बनाउनु मन लाग्यो, एउटा ड्रिम बनाएँ, मैले बनाइदिएँ, तर जियोग्राफिकली त्यसलाई कतिसम्म थाम्नु सक्छ भार, त्यही कारणले गर्दा त अब त्यो रुफहरू बनाउने क्या त, होइन? किनभने अब पहाड हो नि त, अर्कै प्रकारको पर्छ, हिउँ पर्नु सक्छ, असिना त्यसो। अब हामीले त्यसो के हो फ्ल्याट, मतलब के बनाउँदैछौँ, कङ्क्रिटको छत, त्यो त लोड त भार त फेरि त्यहीँ बस्दिँदैछ, होइन? अब पानीको डिस्ट्रिब्युसन छैन, क्यानलाइज हुँदैछ। अहिले पानी चाहिँ केमा बग्छ, रोडमा बग्छ, होइन? पानीको लागि डेन्सिटी अनुसारको कहिले बनाउने हामीले भन्नु त?
अब भनेपछि यो तमाम यी कुराहरू
इको फ्रेन्डली कुराहरू जुन चाहिँ छ त्यस्तो कुराहरूमाथि योजना खोइ। अब त्यसको लागि चाहिँ अन्त अब भरे अन्तमा गएर त पोलिसी कसले बनाउँछ, मतलब योजना कसले बनाउँछ? त्यो राजनैतिक उयोले नै बनाउने हो। तपाईँ एउटा सङ्गठन लिएर जति नै काम गर्नुहोस् न, तपाईँकोमा त्यो अधिकार आइपुग्दैन नि त। त्यो माथि टेबलमा बस्नेहरू चाहिँ ठिक छैन भने त अन्त मैले कतिपल्ट भनिसकेँ, इन्जिनियरहरूलाई पनि भने मैले, तपाईँहरूले कसरी बनाउनुहुन्छ ड्रेन चाहिँ?
अच्छा, राजनीतिक व्यक्तित्व इमान्दार हुनुपर्छ, जरुरी छ।
इमान्दार त एक नम्बर हो नि हौ, एकदमै।
जरुरी छ है।
बयानबाजी उलट पुलट गर्नु त्यो फरक कुरा होला, त मान्छे त इमान्दार हुनुपर्छ।
कुन चाहिँ कस्तो इमान्दारिताको कुरा गरिराख्नु भएको छ? इमान्दार त इमान्दार हो।
समाजलाई बुझ्नु इमान्दार हुनु पर्यो। जब समाजलाई गलत तरिकाले बुझ्यो भने कसरी इमान्दार हुन्छ त फेरि?
छ कुनै नेता है?
त्यो त म भन्न सक्दिनँ। किन छैन?
थियो कुनै नेता? थियो कुनै नेता?
छन् नि हौ, किन छैनन् हौ? छन्, छन्।
नामै भन्दैन।
त्यो हुँदैन, अहिले नाम भन्यो भने नाम
थियो, थियो, थियो कुनै नेता थियो?
थियो हेर्दाखेरि
थियो त भन्दिनस्।
अहिले भन्नु मिल्दैन, त्यो भन्नु मिल्दैन।
कमन थापा साहब, के थियो थियोमा?
मैले राजनैतिक उयसमा बसेर, पोर्टफोलियोमा बसेर अहिले म व्यक्ति नै भएर भन्नु पनि अहिले मलाई दिँदैन त्यो, अब अरूले नै दिँदैन त्यसले प्रोटोकलै अब प्रोटोकल त होइन, मेरो पार्टीको त मलाई होइन, तर अरूले नै।
प्रोटोकल। यो पोलिटिकल इन्टरभ्यू होइन, हामी निरज थापासँग बसिरहेका छौँ जसले अलिकति भए पनि
जोड्नेहरूले त्यसरी जोडिहाल्छ नि त। अनि त्यही मैले भने अब त्यो नरेटिभ मतलब वातावरण त्यस्तो बनाएको छ धमिलो, कसरी हुन्छ म त्यही होइन, होइन त्यस्तो होइन।
अन्त रिल काटिन्छ नि है।
के भनेको भनेदेखिको अब सबैजना राम्रै गर्न आउँछन् नि त, तर वातावरण, समय, समस्या, यस्ता कारणहरूले चाहिँ मान्छे त्यसरी त्यो अर्को चापामा पर्दै जाँदो रहेछन् पनि क्या। कतिजना त्यस्तो पनि होला, कतिजना बाध्यता नै भइरहेको होला। धेरैजना त अहिले हामी देख्छौँ बाध्यताले त्यसो गरिरहेका छन्। कतिको घर चलाउनु पर्ने, अन्त निरज थापालाई गाली गर्नुपर्ने होइन, फोटो हालिहाली, किनभने घर चलाउनु पर्छ, मालिकको के अरे उयो त हुनै पऱ्यो, के भन्छ वफादार त हुनै पऱ्यो। अन्त यस्ता किसिमको पनि छन् नि त। अन्त अब उनीहरूलाई मैले के भन्नु, उनीहरूप्रति त अब दुःख लाग्छ नि, माया लागेर आउँछ क्या।
भनेपछि अब निरज थापाले सर्टहरू सेतो, अहिलेसम्म त सेतो देख्दैछौँ, चुनाव लाग्दै गएपछि भगवा रुद्राक्षहरू हामी देख्छौँ।
के यसो प्रोभाइड गर्ने हो कि? प्रोभाइड गर्ने भन्दा अहिले प्रोभाइड गर्ने, धनी पार्टीको मतलब चाहिँ क्याडरहरूलाई पैसा दिँदै पाल्ने पार्टी हो त अनि होइन, त्यो काम विशेषमा हो नि त।
त्यत्रो ठुलो धनी पार्टीको प्रवक्ता हुनुहुन्छ,
अब मलाई साथी एकदमै एकदमै हामीलाई सामान्य मान्छे हो, अब गाउँबाट सामान्य जग्गाबाट आएको, यत्रो ठुलो, मलाई त डर पनि लाग्छ हौ, ठुल्ठुलो बिल्डिङहरू कसरी बनाएको होला।
आइडियोलोजीले तानेको तपाईँलाई
म धेरैजनालाई भन्छु त, के भन्छ भने तपाईँलाई त्यत्रो घर सफा गर्दा अझै बेसी समस्या हुँदैन भनेर क्या। 4 त 4 BHK घर चाहिरहेछ, त्यो 8 BHK किन बनाउनु?
रहर होला नि, जस्तो कि तपाईँको पोलिटिक्स रहर इच्छा उहाँहरूको
होइन, मैले भन्नु खोजेको मलाई आपत्ति छैन नि कसैको रहरसँग, लग्जरी लाइफसित पनि प्रब्लम छैन, तर मैले भनेको तपाईँले कति गर्नु सक्छ त्यो अनेस्टी चाहिँ हुनुपर्छ भनेको नि। तपाईँले कति थाम्नु सक्छ, तपाईँले कति इन्जोय गर्नु सक्छ घरमा, घरलाई, त्यो पनि हो नि त चिज। तपाईँ भ्याइ नभ्याइ गर्ने हो नि, पुगेन लु भन्नु त कम्ती। अब त्यो मैले त्यो भन्नु खोजेको, अब त्यस्तो चाहिँ त्यो साह्रै राम्रो होइन भन्ने लाग्छ मलाई त्यसमा।
अच्छा, आजको गफगाफ मण्डला जस्तो भयो, हामीले जहाँबाट सुरु गरेका थियौँ अन्त्य पनि त्यहीँ गएर आइपुग्यौँ। एउटा राउन्ड मार्ने प्रयास गऱ्यौँ, गोलो भयो कस्तो भयो, तर हामीले टुङ्गो चाहिँ लगायौँ होइन, जहाँबाट सुरु गरेको हामीले बिन्दु चाहिँ जोडायौँ।
हजुर एकदमै जोडेँ,
यति नै गरौँ आज।
हुन्छ।
के भन्नुहुन्छ तपाईँ?
मलाई केही भन्नु छैन।
भोट भाजपालाई दिनु होला भन्नुहुन्छ होला नि।
होइन, तपाईँहरू जान्नुहुन्छ, जतिजना पनि हेरिरहनु भएको छ अथवा जनता हुनुहुन्छ, उहाँहरूले जान्नुहुन्छ क्या। उहाँहरूले मैले भन्दा बेसी उहाँहरूले आँकडा तयार गर्नु भएको छ। यी व्यक्तिहरू ठिक छन्, यी व्यक्तिहरू ठिक छैनन्, यी पार्टी ठिक छ, यी पार्टी ठिक छैन, होइन, उहाँहरूले सबै बनाउनु भएको छ। अनि मैले भाजपाको पक्षबाट भनिरहनु पर्दैन, भाजपालाई नै जिताउनुहुन्छ उहाँहरूले, एकदमै पक्का हो, उहाँहरूले भाजपालाई जिताउनुहुन्छ र भाजपामै भरोसा पनि छ।
अब दर्शकहरूलाई माफी माग्नुपर्ने स्थिति आयो, किनभने हामीले यो अघि भनेका थियौँ कि कुनै पोलिटिक्स प्रायोजित
होइन, मैले पनि भाजपालाई भोट हाल्नु भनेको होइन, भाजपालाई जिताउँछन् उहाँहरूले भनेको मात्रै हो, जिताउनुहुन्छ।
चामल दिएको छ नि त।
त्यसो पनि नभनौँ त्यतिसम्म, त्यो त फेरि त्यो अर्को के अरे गद्दार भने जस्तै हुन्छ होला, त्यस्तो त हुँदैन। त्यसरी मान्छेलाई, व्यक्तिलाई, मान्छेलाई, सहुलियतहरूलाई त्यति तल पनि नलैजाउँ। राम्रो कुरा हो, राम्रो, किन जनता
एकदमै। जनवादी योजना अन्तर्गत नै आउँछ, किनभने समाजमुखी कुरा।
जनताको हितमा कुनै कुरा गर्नु, त्यसलाई किन पोलिटिक्स त्यसमा पनि? त्यो सरकारले बनाएको योजना हो नि त, होइन र?
हजुर निरजजी, अब तपाईँलाई धेरै धेरै शुभकामना छ, किनभने हामी फेरि अलिकति भट्क्यौँ, किनभने हामीले बिन्दु त मिलाइसकेका थियौँ, राउन्ड पनि दिइसकेका थियौँ, अलिकति भट्क्यौँ, त्यसको निम्ति अब आभार त के दुःख प्रकट गर्छु र तपाईँको फ्युचरको निम्ति, भविष्यको निम्ति कामना गर्छु।
धन्यवाद।